प्रकृतिद्वारा रचिएका रचनात्मक र सुन्दर चिजहरूको कुरा गर्ने हो भने यो यति सुन्दर हुन्छन् कि मानव जातिले कल्पना समेत गर्न सक्दैनन्। प्रकृतिको यस्तै अद्भुत रचनामध्ये पन्छी पनि एक हो, जुन विश्वभरमा धेरै प्रजातिका पाइन्छन्। तीमध्ये आज हामी कुरा गर्दैछौँ नकटा हाँसको, जुन हाँसको प्रजातिमा पर्ने पन्छी हो। यसलाई अङ्ग्रेजीमा कम डक भनिन्छ। नेपालको तराई क्षेत्रमा 4 र हिमाली क्षेत्रमा 2 गरी 6 प्रजातिका हाँसले बच्चा कोरल्ने गर्दछन्। ती प्रजातिमध्ये सबैभन्दा ठुलो प्रजातिको हाँस हो यो नकटा हाँस। यो अन्य हाँसको तुलनामा निकै फरक खालको हुन्छ। यसको सेतो टाउकोमा कालो छिर्कामिर्का, तल्लो भागहरूमा सेतो र माथिल्लो भागहरूमा कालो र हल्का हरियो भएको हुन्छ। यसको जीवन अवधि 20 देखि 30 वर्षसम्म हुन्छ। यो हाँसको तौल लगभग 3 केजीसम्म हुन्छ भने लम्बाइ 2.5 फिटसम्मको हुन्छ। नकटा हाँस नेपालबाट लोपोन्मुख चरा हो। यो दक्षिण र मध्य अमेरिका, भियतनाम, चीन, भारत, जापानमा पाइने गर्दछ। 20 वर्ष अघिबाट देखिन छाडेका नकटा हाँस अहिले कोशी टप्पुभन्दा 25 किलोमिटर दक्षिणमा रहेको बर्जुतालमा 6वटाको सङ्ख्यामा भेटिएका छन्। चितवनमा गतमिति 2079 असार 4 गते बिहानको करिब 9 बजे बछौलीको शिवालय मन्दिर वरिपरि यो हाँस युवराज पौडेलज्यूले देख्नुभएको थियो र त्यसकै भोलिपल्ट बछौली चोकबाट उडेर उत्तरतर्फ लागेको धीरज र सञ्जीवज्यूले बताउनुभयो। खेती किसानी गर्ने क्रममा विष्णु महतोज्यूले 6वटाको सङ्ख्यामा यो हाँस देख्नुभएको थियो, जुन चितवनमा यति धेरै सङ्ख्यामा देखिएको पहिलो रेकर्ड हो र यो हाँस देखिनु हामी नेपालीहरूको लागि हर्षको कुरा हो।
नमस्ते, म विष्णु महतो, रत्ननगर 5 छुवानीमा बस्छु र मेरो चाहिँ खास पेसा चाहिँ नेचर गाइड हो र अहिले चाहिँ म खेतीपाती अलिअलि गरिरहेको छु र खेतीपाती गर्नलाई अलिकति खेतमा चाहिँ काम गर्नुपर्ने भएकोले गर्दा म खेतमा कोदालो लिएर खनिरहेको थिएँ। खनिरहेको क्रममा 3वटा चरा उड्दै आयो र त्यो चरा उड्दै आएर मेरो लगभग 100 मिटर दुरीमा आएर हिलोमा बस्यो। त्यो हिलोमा त्यो चराहरू चर्दाखेरि मैले त्यो खुब हेरेँ। त्यतिखेर मेरो साधन केही पनि थिएन, आफै त्यो नजिक गएर हेर्दा हेर्दा त्यो चरा उडेर एकातिर बछौली र दोर्ङीको बिचको खेतमा बस्यो र त्यो चरा बसेपछि मैले कोदालो काम छोडेर दौड्दै गएर ढिकबाट हेरेँ, त्यो चरा रहेछ। मैले सोचेँ कि यो चरा हाम्रो लागि यहाँ चितवनको लागि नौलो हुनसक्छ भनेर त्यो केही नगरिकन दौड्दै गएर म साइकलमा के अरे घरबाट त्यो दूरबिन ल्याएर किताब पनि ल्याएर त्यो ढिकमा बसेर चरा एकछिन हेरेँ। चरा हेर्दाखेरि र चरा हेरेर किताबमा पनि हेरेँ। किताबमा हेर्दाखेरि मैले यो चाहिँ पहिला यो चरालाई कम डक भन्थ्यो र अहिले चाहिँ नोबिल डक भन्छ यो चरालाई। त्यो चरा देखेर मैले हाम्रो वरिष्ठ चरा विशेषज्ञ टिकाराम गिरीज्यूलाई मैले भने, सर यहाँ यस्तो यस्तो रहेछ भनेर। उहाँले भन्नुभयो कि अरू साथीहरूलाई पनि खबर गर र उहाँहरू पनि सबैले हेर्नुपर्छ त्यो चराहरू भनेर उहाँ भन्नु भयो र मैले सबै साथीहरूलाई खबर गरेँ। उहाँहरूको लागि नयाँ हुनसक्छ भनेर मैले सबैलाई इन्फर्म गरेँ त्यो चराको बारेमा। तर उहाँहरू आएर सब प्रायः जसोको आखिर लागि नयाँ रहेछ त्यो चरा। र अरू पनि त्योसँगै नजिकै त्यो ठाउँमा अरू चरा पनि उहाँहरूको लागि नयाँ भेटियो। म पनि खेती गरिरहेको छु र मेरो बालीमा पनि चराहरू आउँछन्, तर चराहरू चरिरहेको बेलामा मैले देखिरहेको छु कि चराले त्यसमा भएको किराहरू खान्छन्, तर त्यो किरा मार्नलाई मान्छेहरूले अरू पोइजनहरू कति विषालु चिजहरू छरिदिएर त्यो किराहरू मर्छ र किरालाई पनि चराले खान्छ। त्यो किरालाई चराले खाएर चराहरू पनि धेरै मरिराखेको छ। हामीले पनि चराहरूलाई बचाउनु पर्छ र सबैलाई चरा जोगाउँ भनेर म नमस्ते, धन्यवाद सबैलाई।
नकटा हाँसको बच्चा कोरल्ने समय बर्सात भए पनि कहिलेकाहीँ भने यो अन्य मौसममा पनि अन्डा पार्ने र बच्चा कोरल्ने गर्छन्। यसले पश्चिमको घोडाघोडी ताल, शुक्लाफाँटाका तालहरू लगायत ठुला ठुला रुख, अरू चराले छाडेका गुँड, खण्डहर र मैदानमा रहेका बाक्ला सिरो अथवा काँसमा समेत अन्डा पारेर बच्चा कोरल्ने गर्छन्। बच्चा कोरल्ने बेला भालेको ठुँडको माथिपट्टि डल्लो सिउर पुष्ट भएर आउँछ। एक पटकमा पोथी हाँसले 6 देखि 20 वटासम्म अन्डा पार्छे र 28 देखि 30 दिनमा अन्डाबाट टिउरा निस्किन्छन्। नकटा हाँसले लेउ, माछा लगायत पानी मुनि भएका वनस्पति र किराहरूको सेवन गर्ने गर्दछन्। त्यति मात्र नभई यसले स्थानीय बारीमा पाइने अन्न समेत खाइदिने गर्छन्। यो हाँस भने झुन्डमा समेत बस्न रुचाउँछन् र जङ्गलभित्र रहेका तालतलैया यिनीहरूको वासस्थान हो।
नमस्ते, म टीकाराम गिरी र पन्छी अवलोकनकर्ता र मैले चरा हेर्दै आएको आज झन्डै 40-42 वर्षतिर लागिसकेछ र यही सिलसिलामा आज हामीले यस चितवनमा अफ्रिकन कम डक भन्ने हाँस प्रजातिको चरा देखियो र यसको पछाडिको इतिहास हेर्ने हो भने यो चरा कुनै समयमा चितवनमा धेरै नै देखिन्थ्यो र सँगसँगै चितवन लगायत तराई बेल्टमा यो चराहरूले प्रजनन पनि गरेको पहिला पाइएको छ र पछिल्ला समयहरूमा विभिन्न कारणले यसका वासस्थान मासिँदै जानु यसको पछाडिको एउटा ठुलो क्षति देखिन आएको छ। र हामीले चरा हेर्दै गर्दा सुरु गर्दै गर्दा यही चितवनमा पनि 20,000 तालमा र तोमर तालमा, देवी तालमा, राप्ती खोलाहरूमा पनि त्यति बेला अवलोकन गर्न पाइएको थियो भने अहिले यो धन्य धन्नै 12 वर्षपछि हाम्रो यो चितवनमा अभिलेख भएको छ। र जस्तो खेतमा, त्यो पनि धान रोप्ने खेतमा यिनीहरूको सायद पहिला पनि यो धान रोप्ने खेतमा एक दुईचोटि पहिला पनि भेटिएको छ र यसलाई निरन्तर हेर्दै जाँदाखेरि सुरुमा दुईटा, तिनवटा, एउटा, दुईटा, तिनवटा हुँदै गएर त्यहाँ छवटासम्म यसपालि अवलोकन गर्ने अवसर मिल्यो। र यो हाँसको सबै कुरा हेर्दै जाँदाखेरि अहिले पूर्वदेखि पश्चिमको यसको चाहिँ डिस्ट्रिब्युसन यसको हेर्ने हो भने अहिले पश्चिमतिर अलि बढी शुक्लाफाँटामा ताल छ, कालीकिचिस्तान ताल भन्ने, त्यहाँनिर चाहिँ अलि बढी देखिएको छ र त्यहाँ प्रजनन गरेको पनि भेटिएको थियो केही वर्ष अगाडि र केही वर्ष यिनीहरू नदेखिएको पनि त्यहाँबाट रिपोर्टहरू आएको छ। र सबै कुरा हेर्दाखेरि धेरै वर्षको ग्यापमा अहिले हाम्रो यस चितवनमा यो देखिनु भनेको यहाँ पनि केही चराहरूको आगमन भइराखेको छ र केही वातावरण पनि अलिकति केही सुध्रिएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। र यसलाई सबैभन्दा ठुलो यसलाई चाहिने भनेको ताल तलैया नदीहरू नै हो, जहाँ अहिले नेपालमा हेर्दाखेरि तराईको बेल्टमा पहाडदेखि बगेर आउने नदीहरू र यहाँ भइराखेका ताल तलैयाहरू पुरै प्रदूषणले ढाकिसकेको छ। खोलामा हेऱ्यो त्यस्तै छ, ताल तलैयाहरू त्यस्तै छ, खोला सुक्दैछ, ताल तलैयाहरू सुक्दैछ र फोहोरले ढाकिँदैछ र मानवीय चाप सबै ठाउँमा बढ्दै गएको पनि हामीलाई यो लागेको छ। जता हेऱ्यो ताल तलैयाको छेउमा पिकनिकहरू गर्ने, हौहल्ला गर्ने, चरा हेर्न जाने मानिसहरूलाई चाहिँ हेर्दाखेरि पनि त्यहाँ अलिकति दुःख लाग्ने कुराहरू अहिले भएर आएको छ। यो कुराहरूलाई हामीले हाम्रो तर्फबाट र सम्पूर्ण संरक्षणकर्मी लगायत नेपालका सरकारी निकायहरूले पनि केही ध्यान दिने हो भने यस्ता ताल तलाइहरू, नदीनालाहरू धेरै नै सुरक्षित हुन्थ्यो होलान् र हामी कहाँबाट धेरै चराहरू लोप हुने, लोप उन्मुख भइराखेको अवस्थामा केही गर्न सकिन्थ्यो कि, हामीले धेरै चराहरू बचाउन सकिन्थ्यो कि भन्ने हामीलाई लागेको छ। र हामी जो जहाँ छौँ त्यहाँबाट हामीले पहल गरौँ र चरा संरक्षणको अवेरनेस, यी सूचनामूलक कार्यहरूलाई अलिकति जागरुक बनाएर हामीले गाउँ गाउँमा लान सक्यौँ भने सायद हामीले यी जीवजन्तुहरू, यस्ता चराचुरुङ्गी लगायत अन्य जीवजन्तुहरूलाई हामीले संरक्षण गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र ढिलो भएको छैन। हामी सबै मिलेर संरक्षण गरौँ, चरा बचाउँ र अन्य जीवजन्तु बचाउँ। यो नै हाम्रो एउटा उद्देश्य पनि हो। यो रहेन भने हाम्रो जीवन पनि त्यति स्वच्छ नहोला। यी पनि हाम्रो दैनिक नभइकन हाम्रा जीवनमा टाँसिएर यी आएका छन्। यी साना किरा फट्याङ्ग्रादेखि लिएर ठुला जीवजन्तुसम्म हामीले बचाउनुपर्छ र हामी यसमा लाग्नुपर्छ भन्दै यहाँहरूलाई म धन्यवाद दिन्छु। हस्, धन्यवाद।